नमस्ते, आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया तपाईले अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि हिट गर्नुहोस्। मैले आफ्नो युट्युब च्यानलमा टेक्नोलोजीसँग सम्बन्धित नयाँ नयाँ भिडियोहरू अपलोड गर्नेछु र योभन्दा अगाडि पनि थुप्रै भिडियोहरू अपलोड गरिसकेको छु। पहिलोको भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आजको टपिक छ विन्डोज 10 प्रयोगकर्ताहरूको लागि हो। यो चाहिँ जसले विन्डोज 10 युज गरिरहेको छ तपाईको लागि चाहिँ विन्डोज 10 ले यस्तो अमेजिङ फिचरहरू दिइरहेको छ कि जुन तपाईले अझसम्म युज गर्नु भएको छैन। त्यो फिचरहरूको बारेमा म जानकारी गराउन चाहन्छु। त्यसैले पनि तपाईहरूको लागि यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण। जुन फिचरहरू युज गर्दाखेरि तपाईले गर्ने कामहरू चाहिँ अरूले झट्ट हेर्दाखेरि तपाई एकदमै प्रोफेसनल मान्छे जस्तो देख्नुहुन्छ। ती फिचरहरू के के हुन् त अब सुरु गर्न चाहन्छु म। थप अरू भिडियोहरू हेर्नका लागि तपाईले प्ले गरिरहेको भिडियोको मुनिपट्टि द रेकर्डरमा क्लिक गर्नुहोस् र होम, भिडियोज र प्लेलिस्टबाट अरू भिडियोहरू हेर्नुहोस्। एकमा छ इमोजी कसरी एक्टिभ गर्ने तपाईको कम्प्युटरमा है। जस्तो म यो माइक्रोसफ्ट एजलाई खोलेँ है, यहाँ म सर्च बक्समा गएँ है। सर्च बक्समा गइसके अब म विन्डोज प्लस फुल स्टप प्रेस गर्छु है। विन्डोज प्लस फुल स्टप प्रेस गरिसकेपछि यसरी इमोजी देखा पर्यो। अब दोस्रो छ मल्टी कपी सिस्टम। हामीले चाहिँ अहिले सामान्यतया के गरेका छौँ भने एकचोटि कुनै पनि टेक्स्टहरूलाई कपी गर्छौँ है। जस्तो म यहाँ नेपाल भन्ने सर्च गर्छु, म गुगलमा गएर नेपाल भन्ने सर्च गरेँ। सामान्यतया अहिले चाहिँ हामी के गर्छौँ त एकचोटि यसरी कपी गर्यो, यसलाई कन्ट्रोल सी गरे, जस्तो यतातिर गएर कन्ट्रोल भी गर्छौँ, यसरी कन्ट्रोल भी गर्छौँ। यो चाहिँ एकपटक कपी गर्यो र एकपटक पेस्ट गर्नुपर्ने हुन्छ। तर तपाईँलाई यस्तो सुविधा सिकाउन चाहन्छु कि एकपटक कपी गरेर एकपटक पेस्ट गर्नु पर्दैन। तपाईँले एकचोटि कन्ट्रोल सी गर्नुभयो, जस्तो यो थोरै टेक्स्टलाई म एकपटक कन्ट्रोल सी गर्छु है, फेरि अर्को पटक यतिलाई कन्ट्रोल सी गर्छु, फेरि म अर्को पटक यतिलाई कन्ट्रोल सी गर्छु, फेरि म यहाँ गएर फेरि एकपटक कन्ट्रोल सी गर्छु। मैले चार पटक कन्ट्रोल सी गरेँ है। अब म यो चार पटक कन्ट्रोल सी गरेकोलाई कसरी पेस्ट गर्छु हेर्नुहोस् है। त्यसको लागि तपाईँले विन्डोज भी बटनलाई प्रेस गर्नुहोस्। अघि हामीले चार पटक कपी गरेको क्लिप यहाँ चार पटक नै आयो हेर्नुहोस्। यो चाहिँ क्लिपबोर्ड हो। यो चाहिँ तपाईँले क्लिपबोर्डलाई एक्टिभ गर्नुपर्छ है। तपाईँले यो फर्स्ट टाइम युज गर्दाखेरि पनि विन्डोज भी गर्दाखेरि क्लिपबोर्डलाई अन गर्ने भन्ने उसले सोध्छ, तपाईँले अन गर्नुहोस् है। यदि भएन भने तपाईँलाई सेटिङबाट कसरी यो सेटिङ मिलाउने भन्ने चाहिँ म अहिले देखाउँछु। यो चाहिँ पहिला जस्तो तपाईँले कसरी चाहिँ पेस्ट गर्ने हो त, जस्तो यसलाई एकचोटि पेस्ट गरेँ है, फेरि विन्डोज भी दबाउनुहोस्, फेरि अर्को पेस्ट गरेँ, फेरि विन्डोज भी दबाउनुहोस्, अर्को यसरी हो। यसरी तपाईँले चाहिँ एकपटक कपी एकपटक पेस्ट गर्नु पर्दैन। यो चाहिँ तपाईँले चाहिँ नि पटक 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 मिलाएर चाहिँ कपी गर्नुहोस् र एकैपटक पेस्ट गरिदिनुहोस्, यो सुविधा छ। अब यो तपाईँलाई कसरी एक्टिभ गर्ने, तपाईँ कहाँ जानुहोस् त, सुरुमा चाहिँ यो सर्च बक्समा गएर सेटिङ टाइप गर्नुहोस्। सर्च बक्समा सेटिङ टाइप गरेपछि सेटिङ भन्ने एउटा एप्लिकेसन खुल्छ। त्यहाँ गइसकेपछि तपाईँ सिस्टम भन्ने अप्सनमा क्लिक गर्नुहोस्। सिस्टममा क्लिक गरिसकेपछि यो लेफ्ट साइडमा अलि तल आउनुहोस् र यहाँ क्लिपबोर्ड भन्ने अप्सन छ। यो क्लिपबोर्ड भन्ने अप्सनलाई क्लिक गर्नुहोस्। मेरो चाहिँ यहाँ अन छ, तपाईँको यहाँ अफ हुनुपर्छ है। यो दुइटै यसरी अफ भएको हुनुपर्छ। तपाईँले यसलाई अन गरिदिनुहोस्। यहाँ क्लिपबोर्ड हिस्टोरी भनेको छ, तल छ सिङ्क्रोनाइजेसन एक्रस डिभाइस भनेको छ, यसलाई पनि अन गरिदिनुहोस्। यो दुवै अन गरिदिनुहोस् र अटोमेटिक सिङ्क्रोनाइजेसनमा यहाँ फर्स्टमा अटोमेटिकमा तपाईँले क्लिक गरिदिनुहोस् र यो सेटिङ सेभ हुन्छ अब है। यसो गरेर तपाईँले चाहिँ मल्टी कपी गरेको कुरालाई एकैपटक पेस्ट गर्न सक्। अर्को तेस्रोमा छ, तपाईँले अहिले एउटा डेस्कटप मात्रै युज गरिरहनु भएको छ। सामान्यतया हामी एउटै डेस्कटप युज गर्छौँ, तर तपाईँको अहिले विन्डोज 10 ले एउटा यस्तो फिचर दिएको छ कि तपाईँले एकैपटक 10वटासम्म डेस्कटप प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई मेरो यो टिप्सहरू एकदमै मन परेको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। म मल्टी डेस्कटपको कुरा गरिरहेको थिएँ।
अब यो कसरी एक्टिभ गर्ने त मल्टी डेस्कटप? मेरोमा चाहिँ यहाँनिर छ, हेर्नुहोस् त, तलै टास्क भ्यू भन्ने छ। यहाँनिर गएर तपाईँले क्लिक गर्नुभयो भने योभन्दा अगाडिको हिस्ट्री, मैले के के चलाएँ भनेर हिस्ट्री देख्न सकिन्छ है। जस्तो मैले योभन्दा अगाडि युज गरेको अथवा गरेको कुराहरू यहाँ सबै आइरहेको छ। यहाँ न्यू डेस्कटप भन्ने छ नि, हो, यहाँ गएर न्यू डेस्कटप क्लिक गर्नुभयो भने डेस्कटप एड हुँदै जान्छ। तपाईँमा यो टास्क भ्यू भन्ने अप्सन एक्टिभ छैन भने अब तपाईँले के गर्ने त? जस्तो मैले यसलाई अहिले म क्लोज गर्छु, यसलाई म क्लोज गर्छु। अब के गर्छु त, विन्डोज ट्याब सर्टकट की दबाउँछु है। यसरी सर्टकट की विन्डोज ट्याब दबाइसकेपछि अब हेर्नुहोस् त, अघि यहाँ टास्क भ्यूमा क्लिक गर्दा जे आएको थियो अहिले पनि त्यही आयो। अब तपाईँले यहाँ न्यू डेस्कटपमा गएर क्लिक गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, डेस्कटप 1 भयो, डेस्कटप 2 भयो, अझै थप्ने हो भने डेस्कटप 3 गर्छु, डेस्कटप 4 गर्नुहोस्। तपाईँलाई कतिवटासम्म तपाईँले काम गर्न सक्नु। यो चाहिँ विशेष गरी एकैपटक धेरै प्रोग्रामहरू खोलेर काम गर्नुपर्ने प्रयोगकर्ताहरूको लागि यो चाहिँ एकदमै सुविधाजनक छ। म चाहिँ सामान्यतया दुईवटासम्म डेस्कटप प्रयोग गरेर काम गर्छु। पहिला चाहिँ मलाई पनि अलिकति अनौठै लाग्थ्यो, अहिले चाहिँ मलाई एकदमै कम्फर्टेबल फिल हुने भइसक्यो। जस्तो डेस्कटप 1मा मैले यो प्रोग्रामहरू खोलेको छु, हेर्नुहोस् है, यो माइक्रोसफ्ट एज खोलेको छु, यो चाहिँ भिडियो प्याड एडिटर खोलेको छु, अरू के खोलेको छु, यो वर्ड खोलेको छु, अर्को एक्सेल खोलेको छु र अर्को सेटिङ भन्ने खोलेको छु। यो चाहिँ डेस्कटप 1मा। अब डेस्कटप 2मा म अर्कै प्रोग्राम खोल्छु है। यो डेस्कटप 1मा भयो। अब डेस्कटप 2मा हेर्नुहोस् त, डेस्कटप 1मा जाँदाखेरि मेरो यो खोलिरहेको थियो, अहिले डेस्कटप 2मा के पनि खोलेको छैन। अब म के खोल्छु त डेस्कटप 2मा भने यसलाई खोल्छु है त। यो डेस्कटप 2मा खोलिरहेको छु है मैले है, डेस्कटप 2मा खोलेँ। अब फेरि विन्डोज ट्याब गर्छु, डेस्कटप 3 गर्छु है। यसमा चाहिँ म के खोल्छु त, यो माइक्रोसफ्ट एजलाई खोल्छु। अब हेर्नुहोस्, सो तपाईँले यहाँ चाहिँ जे पनि खोल्न सक्नुहुन्छ है। अब तपाईँ यहाँ धेरै डेस्कटप छ है। अब एउटादेखि अर्को डेस्कटपमा चाहिँ कसरी जाने त भन्दा तपाईँ control plus Windows plus left right arrow छ नि, तपाईँ लेफ्टतिर जाने हो भने लेफ्टतिरको एरो, राइटतिर जाने हो भने राइटतिरको एरो दबाउनुहोस्। जस्तो म डेस्कटप 3मा छु अहिले, म डेस्कटप 2मा यसरी जान्छु। अहिले मैले के थिचिरहेको छु त यहाँ control plus window plus left arrow थिचिरहेको छु। जस्तो अघि डेस्कटप 2मा हामीले के खोलेको थियो त हेर्नुहोस् त, यो हामीले यो खोलेको थियो, यही खोलिरहेको छ है। अब म डेस्कटप 1मा जान्छु। डेस्कटप 1मा गएँ म, हेर्नुहोस् त यहाँ डेस्कटप 1मा अघि मैले जे जे खोलेको थियो है यो सबै खोलिरहेको छ। एक्सेल खोलेको थियो, वर्ड खोलेको थियो, यो भिडियो प्याड एडिटर खोलेको थियो, माइक्रोसफ्ट एज खोलेको थियो। अब फेरि यतातिर जानु पर्यो, कन्ट्रोल विन्डो राइट एरो थिच्छु म यसरी है। म चाहिँ सामान्यतया अहिले दुईवटा डेस्कटपमा काम गर्छु, यो चाहिँ मलाई एकदम कम्फर्टेबल फिल हुन्छ। यसरी तपाईँले एउटै डिभाइसमा पनि मल्टी डेस्कटप बनाएर काम गर्ने सुविधा छ यो विन्डोज 10मा चाहिँ। सो सानो तपाईँलाई म इक्जाम्पल देखाउन चाहन्छु। म अहिले डेस्कटप 3लाई बन्द गर्छु। यसमा पनि हेर्नुहुन्छ भने डेस्कटप 3 मात्रै खोलिरहेको छ है। डेस्कटप 3 खोलिरहेको छु म अहिले चाहिँ। यो डेस्कटप 3मा चाहिँ यहाँ माइक्रोसफ्ट एज मात्रै खोलिरहेको छ, म यसलाई बन्द गर्छु है। डेस्कटप 2मा मैले अहिले के खोलेको थियो, यो फाइल खोलेको थियो, यो खोलिरहेको छ र डेस्कटप 3मा त मेरो थुप्रै फाइलहरू प्रोग्रामहरू खोलिरहेको छ। म डेस्कटप 2मा जान्छु। अब डेस्कटप 2मा गएर म माइक्रोसफ्ट अफिस पनि खोल्छु। म डेस्कटप 2मा बसेर समथिङ समथिङ कामहरू गर्छु, टाइप गर्छु, जे पनि गर्छु है। तपाईँले जे पनि गर्न सक्नुहुन्छ, यहाँ जे पनि गर्न सक्नुहुन्छ। डेस्कटप 2मा काम गर्दै फेरि तपाईँले डेस्कटप 1मा गएर पनि फेरि यसरी अरू कामहरू पनि गर्न सक्नुहुन्छ तपाईँले है। यो चाहिँ एकदम तपाईँले अलिकति चलाउन जान्नुभयो भने यो चाहिँ एकदमै कम्फर्टेबल फिल हुन्छ तपाईँलाई पछि। अब म यो सबै डेस्कटपहरूलाई क्लोज गर्छु, अथवा डेस्कटप 1 चाहिँ मेरो रहने नै भयो, त्योभन्दा बाहेक 1 2 3 4 5 यो भर्चुअल डेस्कटप भन्छ यसलाई चाहिँ म क्लोज गर्न चाहन्छु। यसलाई कसरी क्लोज गर्ने? अब म डेस्कटप 1 बाहेक अरू डेस्कटपहरूलाई चाहिँ म बन्द गर्न चाहन्छु। यसलाई भर्चुअल डेस्कटप पनि भनिन्छ। यसको लागि चाहिँ के गर्ने त, कन्ट्रोल प्लस विन्डोज प्लस F4 है, यसरी दबाउनु भयो भने हेर्नुहोस् त सबै डेस्कटपहरू बन्द भयो। अब म मेरो जुन अगाडिको डेस्कटप थियो त्यो मात्रै बाँकी छ, अरू सबै भर्चुअल डेस्कटपहरू बन्द भयो। त्यसको लागि के गर्नु पर्यो त, control plus window plus F4 button थिच्न पर्यो। अब म सुरुको डेस्कटपमा फर्कियो। अब अर्को छ जङ्क फाइल कसरी डिलिट गर्ने। जङ्क फाइलको विषयमा योभन्दा अगाडि पनि मैले भिडियो बनाइसकेको छु, तर यसमा पनि म एउटा टिप्स छ, यसले चाहिँ अटोमेटिक जङ्क फाइलहरूलाई डिलिट गर्छ अथवा तपाईँको डिभाइसलाई काम नलाग्ने जङ्क फाइलहरूलाई चाहिँ अटोमेटिक डिलिट गर्छ। यसको लागि चाहिँ के गर्ने त, सिम्पली तपाईको माउसको राइट क्लिक गर्नुहोस्, यहाँ डिस्प्ले सेटिङमा जानुहोस्। डिस्प्ले सेटिङमा गइसकेपछि तपाईले यहाँ स्टोरेज भन्ने अप्सन देख्नुहुन्छ, यो लेफ्ट साइडको तल स्टोरेज। अघि तपाईलाई मैले मल्टी डेस्कटपको कुरा गरेको थिएँ नि, हो यो चाहिँ यहाँ छ मल्टिटास्किङ भनेको छ, हो यहाँबाट पनि तपाईले यता लगेर काम गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यो अटोमेटिक जङ्क फाइल कसरी डिलिट गर्ने भन्ने कुरा गरेका छौँ। यो स्टोरेजमा क्लिक गर्नुहोस् है। हेर्नुहोस् त, यो स्टोरेजमा क्लिक गरिसकेपछि तपाईलाई यहाँ जङ्क फाइलहरू यसले अटोमेटिक क्यालकुलेसन गरेर देखाउँछ। अब तपाईले configuration storage sense or run it now भनेको छ, तपाईले यहाँनिर क्लिक गर्नुहोस्। यसले चाहिँ अटोमेटिक डिलिट गर्ने हो अथवा अटोमेटिकली तपाईको डिभाइसमा जङ्क फाइलहरू के के छ अथवा कति छ भन्ने कुरा यसले चाहिँ अटोमेटिक पत्ता लगाउँछ है। स्टोरेज तपाईको स्टोरेज सेन्स भन्ने छ, तपाईको अफ होला, तपाईले यसरी अन गरिदिनुहोस् है। यसरी अन गरिदिनुहोस्। यहाँ टेम्पोररी फाइल भनेको छ, सामान्यतः तपाईले कति दिनमा डिलिट गर्ने भनेर यसरी सेटिङ गर्न पनि मिल्छ। डाउनलोड भन्ने फोल्डरमा डाउनलोड भएर आएको फाइलहरूलाई तपाईले अन नगरेको फाइलहरू पनि हुन्छ, त्यसमा त्यो फाइललाई कति दिनसम्म चाहिँ राख्ने अथवा कति दिनपछि अटोमेटिक डिलिट गर्ने भनेर सेटिङ गर्न पनि मिल्छ। अनि यहाँ क्लिन now भनेको छ, यहाँ क्लिन नाउमा क्लिक गर्नुभयो भने तपाईको जङ्क फाइलहरू डिलिट हुन्छ। र अर्को एउटा आइडिया पनि छ यसमा, जस्तो यहाँ टेम्पोररी फाइल भन्ने छ मेरोमा, तपाईकोमा पनि छ अदर्स भन्ने छ। जस्तो मैले टेम्पोररी फाइलमा यसरी क्लिक गरेँ भने यसले यसरी स्क्यान गर्छ, स्क्यानिङ भइरहेछ। यो स्क्यान गर्नलाई तपाईलाई टाइम लाग्न सक्छ। यो चाहिँ तपाईको डिभाइसको स्पिड र तपाईको जङ्क फाइल कति छ भन्नेमा भर पर्छ अथवा तपाईको जङ्क फाइल कति छ भन्ने कुरामा फरक फरक हुन सक्छ है। त्यही भएर तपाई यहाँ यसले अहिले स्क्यान गर्दैछ, अझै यहाँ चाहिँ धेरै टाइम लागेको छ, तपाईलाई म भिडियोमा चाहिँ छोटो बनाएर देखाउँछु। यहाँ हेर्नुहोस्, अब तपाईले यसलाई यसरी चेक गर्नुहोस् र यहाँ गएर रिमुभ गरिदिनुहोस् है। जस्तो मैले यसरी चेक गर्दै र यहाँ रिमुभ गरेँ भने यो जङ्क फाइलहरू रिमुभ हुन्छ। अर्को छ, तपाईले कुनै पनि भिडियो एडिटिङ गर्ने सफ्टवेयरहरू नकिनेर पनि सामान्यतया भिडियोहरूलाई एडिट गर्न सक्छ है। मेरोमा चाहिँ यहाँ भिडियो प्याड एडिटर भनेको यो लाइसेन्स भर्सन हो, म चाहिँ यो युज गर्छु, तर तपाईले फ्री भर्सन पनि युज गर्न सक्नुहुन्छ। त्यसको लागि यो सर्चमा गएर भिडियो एडिटर भन्ने टाइप गर्नुहोस् है। यसरी हेर्नुहोस् त, भिडियो एडिटर भन्ने आयो है। यहाँ क्लिक गर्नुहोस्, यो एप्लिकेसन यसरी खुल्छ, खुल्दैछ यो। र तपाई न्यू भिडियो प्रोजेक्टमा जानुहोस्, न्यू भिडियो प्रोजेक्टमा जानुहोस् र एउटा भिडियो एड गर्नु। यसका नेम your video भन्यो, मैले न्यू भिडियो छ यसलाई यही नै दिएँ र यहाँबाट एड गएँ र म कहाँबाट अब यसलाई समातेर यहाँनिर ड्र्याग गरिदिनुहोस्, छोडिदिनुहोस् है। यो भिडियो यहाँ आयो। अब तपाईले यस भिडियोको प्रिभ्यू यहाँबाट हेर्न सक्नुहुन्छ है। भिडियोलाई स्प्लिट गर्न सक्नुहुन्छ, टेक्स्ट दिन सक्नुहुन्छ, motion, 3D effect, filter, speed है, टेक्स्ट इफेक्टहरू सबै दिन सक्नुहुन्छ। Background music, custom music, custom audio तपाईले रेकर्ड गरेर है यो सबै इफेक्टहरू दिन सक्नुहुन्छ। यो चाहिँ विन्डोज 10 प्रयोगकर्ताको लागि दिएको सुविधा हो है। अनि यो सबै कुरा एडिट गरिसकेपछि तपाईले फिनिस भिडियो गर्नुहोस् र सेभ गर्न सक्नुहुन्छ। अर्को छ स्क्रिनसट। तपाईले यहाँ काम गरिरहेको बेलामा तपाईलाई स्क्रिनसट लिन सक्नुहुन्छ है। सामान्यतः यसमा स्पिनिङ टुल भन्ने हुन्छ, त्यो युज गर्दाखेरि पनि हुन्छ, तर तपाईलाई त्यो स्पिनिङ टुल यहाँ खोज्न जानु पर्यो अनि खोजेर ल्याएर फेरि त्यसलाई खोल्न पर्यो, यो धेरै टाइम लाग्न सक्छ। तपाईले यसको लागि सर्टकट की प्रयोग गरेर सजिलै गर्न सक्नुहुन्छ। यसको लागि छ विन्डोज प्लस सिफ्ट प्लस एस है, यो तीनवटा की दबाउनुहोस् है। यसरी अब माथि यस्तो अप्सन देखा पर्छ है, यसमा क्लिक गर्नुहोस् र यसरी प्लस जस्तो सिम्बल आइरहेछ अहिले है पोइन्टरमा, यहाँबाट राख्नुहोस् र यसरी पुरा यसलाई यसरी खिच्नुहोस् र छोडिदिनुहोस्। यो चाहिँ सेभ भइसक्यो। अब यो सेभ चाहिँ कहाँ भएर बस्यो त तपाईलाई त्यो कसरी थाहा पाउने त भन्दा तपाईले विन्डोज भी दबाउनुहोस्, यसरी क्लिपबोर्डमा गएर सेभ भएर बसेको हुन्छ है। तपाईले यसलाई चाहिँ जता लगेर पनि पेस्ट गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ यो खोलेँ, वर्ड खोलेँ र विन्डोज भी गरेँ है, त्यो फोटो फेरि यहाँ देखाएर मैले यसमा गएर क्लिक गरेँ भने यो यहाँ पेस्ट हुन्छ यसरी है। यो चाहिँ एकदमै सजिलो उपाय।
तपाईलाई यो टिप्सहरू कस्तो लागिरहेछ त? कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोस्। मैले यसलाई अहिले चाहिँ मिनिमाइज गरिराखेको छु। अब अर्को छ नाइट मोड एक्टिभ गर्ने। ढिलासम्म काम गर्नुहुन्छ भने नाइट मोड चाहिँ एक्टिभ गरेर काम गर्दा तपाईको आँखाको लागि पनि राम्रो हुन्छ है। म पनि नाइट मोड एक्टिभ गरेर नै काम गर्छु, तर मैले यो अहिले भिडियो रेकर्ड गर्नको लागि चाहिँ त्यो नाइट मोडलाई डिसेबल गरेर गरिरहेको छु, किनभने यसको कलर फरक हुन्छ। त्यही भएर मैले यसलाई डिएक्टिभ गरेर अहिले भिडियो रेकर्ड गरिरहेको छु। अब तपाईँ कहाँ जानुहोस् त, सर्च बारमा जानुहोस् त। नाइट मोड एक्टिभ गर्नको लागि सर्च बारमा जानुहोस्, यहाँ जानुहोस्, नाइट लाइट भन्ने टाइप गर्नुहोस् है। यो नाइट लाइट छ, यसलाई क्लिक गर्नुहोस् अथवा यसलाई खोल्नुहोस् है। यहाँ नाइट लाइट सेटिङ भनेको छ, मैले अघि भर्खरै अफ गरिराखेको थिएँ, मैले फेरि यसलाई अन गरेँ है। अन गरेँ, हेर्नुहोस् त यसरी चेन्ज हुँदै जान्छ यो नाइट लाइट है। यसलाई यसरी तपाईँले कति राख्ने हो नाइट लाइटलाई यसरी आफ्नो इच्छा अनुसार यसरी बढाउन घटाउन सबै गर्न मिल्छ है। यहाँ छ सेड्युल नाइट लाइट भनेको छ, यसमा गएर अन गर्नुहोस् र तपाईँले यो चाहिँ अटोमेटिकली कति बजे अन हुने र कति बजे अफ हुने हो यो सेटिङ गरेर राख्न मिल्छ। जस्तो यहाँ सेट our भनेको छ, टर्न अन, जस्तो तपाईँको बेलुका 9 बजेपछि टर्न अन गर्ने हो कि यो है, अथवा 8 बजेपछि अथवा 11 बजेपछि है। र बिहान जस्तो कति बजे टर्न अफ गर्ने हो त्यसलाई, जस्तो 5 बजे टर्न अफ गर्ने हो अथवा 6 बजे 7 बजे यो चाहिँ टर्न अफ गर्ने अथवा टर्न अन गर्ने, यो चाहिँ अटोमेटिकली गर्न मिल्छ, यसले अटोमेटिक काम गर्छ है। मैले चाहिँ अहिले यसलाई चाहिँ टर्न अफ नै गरेर यो रेकर्ड गरिरहेको छु, टर्न अफ नै गरेँ र लाइट पनि बढाएँ र अहिले मैले यसलाई चाहिँ क्लोज। त्यस्तै यहाँ तपाईँले टास्क बारमा थुप्रै प्रोग्रामहरू खोलिरहेको हुन्छ, जस्तो यहाँ छ डकुमेन्ट है, यो चाहिँ माइक्रोसफ्टको स्टोर भइहाल्यो है, यो इमेल भइहाल्यो, स्पेलिङ टुल भयो मेरो, यो चाहिँ माइक्रोसफ्ट एज भयो, भिडियो प्याड एडिटर भयो, यो चाहिँ मेरो ग्राफिक डिजाइनर कोर्सको सफ्टवेयर हो। जस्तो यहाँ छ एडोब इलस्ट्रेटर, यहाँ छ अर्को फोटोसप, वर्ड छ, एक्सेल छ, यो सेटिङ छ, यहाँ थुप्रै प्रोग्रामहरू खोलिरहेको छ है, अथवा छ यसमा टास्क बारमा छ। तपाईँले कुनलाई चाहिँ यहाँ क्लिक नगरिकन सिधै खोल्ने हो त है। त्यसो तपाईँले यहाँ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 यहाँ नम्बर छ है। मैले विन्डोज 1 हान्यो भने कुन खुल्छ हेर्नुहोस् त, यो खोले हेर्नुहोस्, यो चाहिँ 1 नम्बरमा छ यो। जस्तो म विन्डोज 6 हान्छु, हेर्नुहोस् त, मेरो विन्डोज 6 मा यो भिडियो प्याड एडिटर छ, यो भिडियो प्याड एडिटर यसरी खोल्यो हो। यो चाहिँ तपाईँले टास्क बारमा राखेको प्रोग्रामहरूलाई चाहिँ यसरी पिन अप गरेर राखेकोहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ त, यो सर्टकट कीबाटै खोल्न सक्नुहुन्छ। अर्को छ स्टेप रेकर्डिङ गर्ने है। कहिलेकाहीँ के हुन्छ भने तपाईँको कुनै साथीहरूलाई है अथवा कसैलाई कुनै काम गर्दाखेरि यहाँ त्यो नजानेको स्टेप, नबुझेको स्टेपहरू फोनबाट अथवा चाहिँ कुरा गरेर भन्दाखेरि गाह्रो हुन्छ है। एउटा यस्तो फिचर छ यसमा जुन चाहिँ तपाईँले चाहिँ सिधै रेकर्ड गरिदिन्छ है, सिधै रेकर्ड गरिदिन्छ। त्यो रेकर्डिङलाई चाहिँ तपाईँको साथीलाई पठाउन अथवा इमेल गर्न है, जे पनि गर्न मिल्छ। अब त्यो स्टेप रेकर्डर चाहिँ तपाईँले कहाँबाट निकाल्ने त? अब यो सर्च बक्समा जानुहोस्, यहाँ चाहिँ स्टेप रेकर्डर भन्ने टाइप गर्नुहोस् है। स्टेप रेकर्डर यसरी देखा पर्छ र यसरी खोल्नुहोस्। यहाँनिर हेर्नुहोस् त, यो रेकर्डरलाई अब मैले यता साइडमा लगेँ है। अब म के खोल्छु त भने मेरो यहाँ फोटोसप खोलेको थियो अघि, मैले फोटोसप खोलेँ है, फोटोसप खोल्छु र यहाँ स्टेप रेकर्डरलाई म अब अन गर्छु है, अन गर्छु र म यहाँ केही कामहरू गर्छु जुन कुरा मैले चाहिँ गर्न जानेको हुँदैन र त्यो कुरा चाहिँ म रेकर्ड गरेर मभन्दा जान्ने साथीहरूलाई देखाउन अथवा सोध्नका लागि सक्छु है। जस्तो मैले एउटा यहाँ फोटो है यसरी इमेज ल्यायो है। अब म यहाँ स्टप रेकर्ड गर्छु त, स्टप रेकर्ड गर्छु र म यो उसलाई चाहिँ मिनिमाइज गर्छु है। अब हेर्नुहोस् है त, यहाँ मैले जे जे गरेँ नि यो सबै यसरी रेकर्ड स्टेप वाइज रेकर्ड भएर बसेको हुन्छ है। सबै कुरा यसले चाहिँ रेकर्ड गरिरहेको छ हो। यो रेकर्ड चाहिँ अब तपाईँले सेभ गर्न सक्नुहुन्छ, तपाईँले नबुझेको कुरा कसैलाई सोध्नका लागि पठाउन सक्नुहुन्छ अथवा केही मिस्टेक इररहरू आइरहेछ भने यसरी आइरहेछ भनेर देखाउन सक्नुहुन्छ। यो भयो विन्डोज 10 को फिचरहरू, जुन कुरा तपाईँले सायदै याद गरेको हुँदैन है, यो कुरा युज गर्नुभयो भने हाम्रो कामलाई एकदम स्मार्ट बनाउँछ, प्रोफेसनल बनाउँछ है। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त? कृपया च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न भने नबिर्सनुहोला।